प्रातर्नमामि गिरिशं गिरिजार्धदेहं सर्गस्थिति प्रलयकारणमादिदेवं विश्वेश्वरं विजितविश्वमनोभिरामं संसाररोगहरमौषधमद्वितीयम्। पार्वती परमेश्वरका रूपमा अर्धनारीश्वर स्वरूप धारण गर्नुहुने सृष्टि स्थिति र संहार लीलाका नायक उनी आदिदेव विश्वका अधिपति, संसारका सबै प्राणीहरूको प्यारो तत्व कामदेवलाई पनि खरानी तुल्याउनुहुने अनि संसारका सबै प्रकारका आदि व्याधि नाश गर्नका लागि अचूक औषधिको रूपमा रहनुभएका, साथै गिरीशका नामबाट चिनिनुहुने उनी भगवान भोले बाबाको श्री चरणमा नमन गर्न चाहन्छु। साथै सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दर्शक महानुभावहरू, आज हामी रुद्राष्टध्यायीको दोस्रो अध्यायको पाठ लिएर उपस्थित भइसकेका छौँ। यो श्रावणको महिनामा भगवान भोले बाबाको नाम जप्नाले मात्रै पनि मनमा अनेक प्रकारको शान्ति प्राप्त हुन्छ भने झन भगवान भोले बाबाको दिव्य स्तुति, स्तोत्र, पाठ, जप, ध्यान र पूजा गर्नाले त मनमा शान्ति त मिल्छ नै, साथै घर परिवारमा पनि सुख समृद्धि प्राप्त हुन्छ। त्यसैले यो श्रावणको महिनामा हामी सबैलाई आनन्द प्राप्त होस्, भगवान भोले बाबामा भक्ति जागृत होस् भन्नका निमित्त मैले पनि रुद्राष्टध्यायीको पाठलाई लिएर हजुरहरूको बीचमा आइसकेको छु। आउनुहोस्, आज दोस्रो अध्यायको दिव्य पाठ अनि त्यसका भावार्थ सार संक्षिप्त कथाहरू पनि श्रवण गर्नेछौँ। हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलम्। भगवानको स्वरूप कस्तो छ? दोस्रो अध्यायको पहिलो मन्त्रमा भगवानको स्वरूप वर्णन गर्दै आज बताइएको छ कि भगवान हजार शिर भएको हुनुहुन्छ। उहाँका आँखा पनि हजारवटा छन्, भगवानका पाउ पनि हजारवटा छ। अर्थात् परमात्मा सर्वव्यापक हुनुहुन्छ। उहाँका अनन्त शिर, आँखा र पाउ छन्। भगवानले भूमिलाई स्पर्श गरेर पनि संसारको प्रपञ्चलाई ढाकेर प्रपञ्चदेखि 10 अङ्गुल टाढा हुनुहुन्छ। कहिल्यै पनि यो प्रपञ्चमा फस्नु भएको छैन परमात्मा। अर्को दृष्टिबाट भन्नुपर्दा परमात्मा मानिसहरूका नाभिदेखि 10 अङ्गुल माथि हृदय प्रवेशमा विराजमान हुनुहुन्छ। हामी सबैको हृदयमा उनी परमात्माको वास छ। पुरुष एवेदग्गुं सर्वं जद्भूतं जच्च भाव्यम् उतामृतत्वस्ये सानो जदन्नेनातिरोहति। हाम्रा आँखा सामु देखिने दृश्यमान जगत सम्पूर्ण परमात्माकै रूप हो। हो दर्शक महानुभावहरू, जुन अतीतकालिक जगत छ र जुन भविष्यकालिक जगत छ, ती दुवै पनि परमात्माकै रूप हुन्। सकल संसारका स्वामी परमात्मा प्राणीहरूलाई भोजन गर्ने अन्न दिएर उनीहरूलाई माथि उठाउने र गतिशील बनाउने काम गर्नुहुन्छ। एतावानस्य महिमातो ज्यायांश्च पुरुषः पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। भूतकाल, वर्तमानकाल र भविष्यतकालसँग सम्बन्ध राख्ने जगत जबसम्म स्थिर रहन्छ तबसम्म परमात्माको सामर्थ्य प्रकट भइरहन्छ। यसैले त तिनै कालमा उत्पन्न हुने प्राणीलाई परमात्माको चौथो अंश मानिन्छ। परमात्माको कालरूप तीन अंश अविनाशी र ज्योतिर्मय छन्।
त्रिपादोर्ध्व उदैत पुरुषः पादोस्येहा भवत् पुनः ततो विह्वं व्यकरामत्सा सनानसने अभि।
परमात्माको स्पर्श पाएर अमृत बनेको त्रिपाद संसार प्रपञ्चमा डुबेको छ। एक पाउ भएको जुन संसार छ त्योभन्दा माथिल्लो पाउ मानिएको लोक ज्योतिर्मान भएर रहेको छ। यो जगत मायामा फसेको छ अनि ईश्वरले सृष्टि र संसारको रचना गर्दा प्रकट र विलीन हुने गर्दछ। देवता, मानिस, पशु, पंक्षीका रूपमा जीवात्माले अनेक रूप धारण गर्दछन्। त्यो जीवात्मा वृक्ष वनस्पतिका रूपमा रहँदा स्थावर कहलाउँछ अनि देवता, मनुष्य, राक्षस एवं पशु पंक्षीका रूपमा रहँदा जङ्गम कहलाउँछ। त्यसैले यहाँ जे देखिन्छ त्यो ईश्वरकै व्यापक रूप हो भनेर हामीले बुझ्नु पर्दछ।
ततो विराडजायत विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमथो पुरः।
आदिपुरुष परमात्माबाट विराट शरीर उत्पन्न भयो अनि त्यसै शरीरलाई आधार बनाएर फेरि आत्माको अभिमान गर्ने एउटा पुरुष पैदा भए, अर्थात् विराट पुरुष। ती पुरुष पशु, पंक्षी, राक्षस, मानिस एवं देवता भन्दा भिन्दै छाट र शक्तिले सम्पन्न थिए। तिनै विराट पुरुषले देवता आदि जीव केही नभएको जानेर माथिल्ला लोकहरूको सृष्टि गरेपछि पृथ्वीको सृष्टि गरे अनि त्यसपछि सम्पूर्ण प्राणीहरूको सृष्टि गरे।
तस्माज्ज्ञात् सर्वभूतः संवृतं पृखदाज्यं पशुंस्तांश्चक्रे वायव्या नारण्या ग्राम्याश्च जे।
आदिपुरुषले आफ्नो मेधा नामक यज्ञद्वारा दही मिसिएको घिउ सृष्टि गरे अनि वायु देवताको सृष्टि गरेर उनैले वनमा डुल्ने फिर्ने मृग आदि प्राणीको सृष्टि गरे। त्यसपछि गाउँमा पालन पोषण गरिने घोडा, बाख्रा, गाई, घरेलु प्राणीहरूको पनि उनले सृष्टि गरे।
तस्माज्ज्ञात् सर्वभूत अरिचः सामानि जज्ञिरे छन्दागुंसि जज्ञिरे तस्माद्यजुस्तस्मादजायत।
विराट पुरुषद्वारा आयोजित र सबैद्वारा आहुति प्रदान गरेर जाज्वल्यमान बनेको यज्ञबाट ऋग्वेद, यजुर्वेद, सामवेद र गायत्री आदि छन्दहरू पनि त्यही यज्ञबाट प्रकट हुन थाले।
तस्मादस्वा अजायन्त जे केचो भयादतः गावो हजज्ञिरे तस्मा तस्माज्जाता अजावयः।
त्यस यज्ञबाट घोडाहरू उत्पन्न भए। त्यसै यज्ञबाट दाँत सहित भएका बाख्रा आदि प्राणीहरू पनि उत्पन्न भए। अनि पछि यज्ञ गर्नका निमित्त बाख्रा आदि पशुहरू चाहिने भएकाले ती पशु बिना यज्ञ सम्पन्न नहुने हुनाले तिनको सृष्टि गरिएको हो भनेर वेदमा बताइएको छ।
तञ्जज्ञं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्य आरेखयश्च दे।
यज्ञ मण्डपको मौलामा बाँधिएको र यज्ञको साधन बनेको पशुलाई मानस यज्ञमा ऋषिहरूले जल छिटेर संस्कार गर्न थाले। सृष्टिभन्दा पहिले उत्पन्न भएका विराट पुरुषले बलि दिएर देवताहरूको सन्तुष्टिका लागि यज्ञ गरेछन् अनि त्यसै बेला विधि नभएकाले मानस रूपमा यज्ञ सम्पन्न गरे, यानि कि मनैबाट सम्पूर्ण बलि दिने काम र यज्ञहरू पनि पूर्ण गर्दै गरे, जसलाई मानस यज्ञ भनिन्छ। यज्ञ सम्पन्न गर्ने प्रजापति र उनका अनुकूल मन्त्रको दर्शन गर्ने ऋषिहरूले मानस यज्ञ गरेका हुन्, जसलाई मनबाट गरिने यज्ञ पनि भनिन्छ।
जत्पुरुषं व्यदधुः कतिधाव्यकल्पयन् मुखं किमस्यासीत् किं बाहु किमुरुपादा उच्येते।
जब विराट पुरुषको उत्पत्ति भयो, ती विराट पुरुष कुन किसिमका अनि कस्तो रूपका थिए त? विराट पुरुषको मुख के थियो र तिनका हात के थिए? तिघ्रा कस्तो थियो? खुट्टा कस्तो थियो? यस्ता प्रश्नहरू जिज्ञासु ऋषिहरूले त्यहाँ बसेर यज्ञमा गर्न थाले। उनीहरूले सोध्न थाले, हजुरले बताउनुभयो प्रभु कि विराट पुरुषको उत्पत्ति भयो भनेर, तर ती विराट पुरुष कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यहाँ वर्णन गरिन्छ, अब विराट पुरुष कस्तो हुनुहुन्थ्यो त?
ब्राह्मणोऽस्य मुखमासीद् बाहु राजन्यः कृतः ऊरु तदस्य जद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत।
विराट पुरुषको रूप प्रजापतिको मुखबाट ब्राह्मण वर्ण पैदा भयो र बाहुबाट क्षत्रिय वर्ण पैदा भयो। प्रजापति विराट पुरुषको तिघ्राहरूबाट वैश्य वर्ण पैदा भए अनि उनै प्रजापतिको पाउबाट शूद्र वर्णहरू पैदा भए।
चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च पराणश्च मुखादग्निरजायत।
विराट पुरुषको मनबाट चन्द्रमा, आँखाबाट सूर्य, कानबाट वायु, प्राण पनि कानबाटै पैदा भए अनि विराट पुरुषको मुखबाट अग्निको उत्पन्न भयो।
नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णोर्द्यौः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकान् अकल्पयन्।
प्रजापतिको नाइटोबाट अन्तरिक्ष लोक पैदा भयो, शिरबाट स्वर्ग, पाउबाट पृथ्वी, कानबाट पूर्व पश्चिम आदि दिशा, त्यसैबाट पाताल स्वर्ग आदि लोकहरू पनि उत्पन्न भए।
जत्पुरुषेण हविषा देवा यज्ञमतन्वत वसन्तोऽस्यासीदाज्यं ग्रीष्म इदमः शरद्धविः।
यसरी विराट पुरुषबाट विभिन्न पदार्थहरूको सृष्टि भएपछि यज्ञ गर्न भनेर देवताहरू अब तयार भए। देवताहरूलाई यज्ञ गर्नका लागि विभिन्न पदार्थको आवश्यकता थियो, तर ती पदार्थहरू कुनै पनि सृष्टि भएका थिएनन्। त्यसो हुँदा ऋषिहरूले विराट पुरुषको देहलाई नै यज्ञमा आहुति दिने हवि मानेर विराट पुरुष रूपी हविद्वारा मानस यज्ञ सम्पन्न गरे। मानस यज्ञ गर्दाखेरि वसन्त ऋतुलाई घिउ मानिएको थियो, ग्रीष्म ऋतुलाई समिधा मानिएको थियो अनि शरद ऋतुलाई हवि मानिएको थियो, यानि कि त्यहाँको सामग्री चरु मानिएको थियो।
सप्तास्यासन् परिधयस्त्रिः सप्त समिधः कृताः देवा जद्युद्नन् तन्वाना अवधनन् पुरुषं पशुम्।
देवताहरूले मानस यज्ञको विस्तार गर्दै विराट पुरुषलाई बाँधेछन्। त्यो बाँधिएको विराट पुरुषद्वारा यज्ञ सम्पन्न गर्दा गायत्री आदि 7 छन्द, 7 सूर्य, चैत्र आदि 12 महिना अनि 5 ऋतु र 3 लोक, यी सबै समिधाको रूपमा कल्पना गरिएका थिए त्यो मानस यज्ञको लागि।
यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
देवताहरूले माथि बताइएको शैलीबाट मानस सङ्कल्प गरे अनि यज्ञरूप प्रजापतिको पूजा गरेपछि ती देवताले यसरी सर्वप्रथम धर्म र संस्कृतिको तत्त्वहरूलाई धारण गरेका थिए। पछि ती देवता आफ्नो पुण्य कर्मबाट विराट रूप भएको स्वर्गमा पुगेछन्, जुन ठाउँमा उदार हृदयले लोक कल्याण गर्ने महात्माहरू पुग्दछन्, जुन लोकमा सबैको कल्याण गर्ने महात्म्यहरू पुग्दछन्, त्यस्तो लोकमा उनीहरू पुगे।
अद्भ्यः संभृतः पृथिव्यै रसा च विश्वकर्मणः समवर्तताग्रे तस्य त्वष्टा विदधद्रूपमेति तन्मर्त्यस्य देवत्वमाजानमग्रे।
पानी, जमिन र बालुवाको प्रतापबाट सर्वप्रथम ब्रह्माण्डमा रस उत्पन्न भयो। त्यसै रसको सार तत्त्वलाई धारण गर्दै सूर्य दिनदिनै उदाउँछन्। मानिसहरूको उत्पत्ति हुनुभन्दा पहिले ती सूर्य नै आजान देवताको रूपमा प्रसिद्ध भएका थिए।
वेदाहमेतं पुरुषं महान्तमादित्यवर्णं तमसः परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय।
म सूर्यमण्डलमा विराजमान सर्वोत्तम परमात्मालाई राम्ररी जान्दछु। सूर्य नारायण वा उनीभित्र रहेको परमात्मालाई जानेर एउटा साधक मृत्युमाथि विजयी हुन्छ अनि अन्तमा परब्रह्ममा एकाकार हुन्छ। साधकहरूले परमात्मालाई प्राप्त गर्ने यो भन्दा अर्को मार्ग कुनै पनि छैन।
प्रजापतिश्चरति गर्भे अन्तरजायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरास्तस्मिन् हतस्तुर्भुवनानि विश्वा।
प्रजापति विराट पुरुषको गर्भमा रहेर विचरण गर्दछन्। ती पैदा नभए पनि नित्य छन्। कहिलेकाहीँ मायाभित्रको प्रपञ्चको रूपमा पैदा हुन्छन् अनि ब्रह्मज्ञानीहरूले प्रजापति बस्ने धामको दर्शन गर्दछन्। अर्थात् ब्रह्मकै रूप हो भन्ने कुरा सबैले बुझ्दछन्। हो दर्शक महानुभावहरू, वस्तुत जगतको कारण मानिएको ब्रह्ममा सम्पूर्ण लोक अटाएको छ।
जो देवेभ्य आतपति जो देवानां पुरोहितः पूर्वो जो देवेभ्यो जातो नमो रुचाय ब्राह्मणे।
जुन आदित्यरूप प्रजापति देवताहरूको सुख र हितका लागि आकाशमा उदाउँदछन्, ती आदित्यरूप प्रजापति सबै देवताहरूका सम्पूर्ण कार्यहरूका प्रथम साधक हुन्। देवताभन्दा पहिले सृष्टि भएका ज्योतिर्मय आदित्यलाई पनि हामी नमस्कार गर्दछौँ।
रुचं ब्राह्मण जनयन्तो देवा अग्रे तद्ब्रुवन्न जस्त्वैवं ब्राह्मणो विद्या तस्य देवा असन्वसे।
ज्योतिर्मय देवताहरूले अति सुन्दर सूर्यलाई उत्पन्न गर्दा भनेका थिए, जुन ब्राह्मणले सूर्यलाई परब्रह्मको अवतारका रूपमा जान्दछन् ती ब्राह्मणको अधीनमा देवता रहन्छन्। दर्शक महानुभावहरू, भनेको तात्पर्य यो हो कि सूर्य नारायणको उपासना गर्ने मानिस संसारमा सधैँभरि पूज्य हुन्छ। जुन व्यक्तिले भगवान सूर्य नारायणको पूजा गर्दछ, उपासना गर्दछ भने त्यो व्यक्ति संसारमा सधैँभरि पूज्य भएर बस्न पाउँछ।
श्रीश्च ते लक्ष्मीश्च पत्न्या वहो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यात्तम् ईषणन्निखाणामुम्म इखाण सर्वलोकम् इखाण।
हे परमात्मा, श्री र लक्ष्मी अर्थात् सम्पत्ति र सुन्दरता तपाईका पत्नी हुन्। दिन र रात तपाईका कोख हुन्। नक्षत्र र ताराहरू तपाईका रूप हुन्। आकाश र पृथ्वीको बीचको खुला भाग तपाईको मुख हो। हे ईश्वर, त्यसैले तपाईको उपासकलाई आफ्नो ज्योतिर्मय लोकमा पुर्याउनुहोस् र मलाई ज्ञान एवं ऐश्वर्य प्रदान गर्नुहोस् र यो मेरो मन हजुरको चरणमा सधैँभरि लागिरहोस्। इति द्वितीयोऽध्यायः। दर्शक महानुभावहरू, आज हामीले रुद्राष्टाध्यायीको दोस्रो अध्यायको पाठ अनि त्यसको भावार्थ सार संक्षिप्त कथालाई श्रवण गर्यौं। आगामी दिनमा फेरि यस्तै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। हजुरलाई भिडियो कस्तो लाग्यो? यो भिडियो मलाई जहाँसम्म लाग्छ हामी नयाँ रुद्री पढ्दै गर्ने विद्यार्थीहरूको लागि, सिक्दै गर्ने विद्यार्थीहरूको लागि अति नै उपयोगी हुनेछ। र हजुरलाई यदि यो भिडियो उपयोगी लाग्छ र आफन्त कोही नरनाता कोही विद्यार्थी हुनुहुन्छ तपाईको साथमा, या तपाईले कुनै विद्यार्थीलाई जान्नुहुन्छ जो पढ्दै हुनुहुन्छ भने उहाँलाई सेयर गर्न सक्नुहुन्छ। र तपाईलाई कस्तो लाग्यो त यो भिडियो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। साथै सत्य मार्ग युटुब च्यानलमा यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। भोलि भेट हुने बाचाका साथ। हवस् त सबैमा हर हर महादेव, ओम नमः शिवाय।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति।